नमस्ते नमस्ते सबैलाई। म सन्तोष बुढा मगर यानि कि चुलबुल कान्छाको तर्फबाट हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। ठ्याक्कै भन्नुपर्दाखेरि म अहिले चाहिँ रतनपुर छु, रतनपुर चोकनिर छु। सबै सामानहरू रेडी बनाएर म अघि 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 आइसकेको, भिडियो मात्रै क्रिएट गर्न नसकेको मैले। ठ्याक्कै अहिले लगभग लगभग 2 बजेको छ। भर्खर स्टार्टिङ गर्दैछु भ्लग। मेरो चाहिँ बिहान एकदमै बिजी भएको कारणले गर्दाखेरि स्टार्ट गर्न सकिनँ, त्यसमा धेरै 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 सरी भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। चाट पाकिरहेको छ, यता झोल बनिसकेको छ। मेरो व्यापारको उद्घाटन भइसक्यो, अघिदेखि उद्घाटन भइसक्यो। ठ्याक्कै म चोकनेर छु, अर्जुन दाईको पसलनेर छु म चाहिँ होइन। यहाँनिर मेरो चटपटे खाएका छन् नानीहरूले, पारी बसिया छन् होइन। हाम्रो सानो नानीले, सानो नानी, अङ्कलले बनाएको चटपटे कस्तो लाग्यो? हेर यिनीहरू भागेको, यिनीहरू होइन भागिरहेछन् होइन। मेरो भ्लगमा नदेखिने भनेर यिनीहरू डराएर भागिरहेछन् होइन। सानो नानी, नठगेर एउटा कुरा भन्छु, मान्छौ? अङ्कलले बनाएको चटपटे कस्तो लाग्यो? यता भन त। ठिक छ चटपटे? यिनीहरू त खतम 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 बाख्राको बरेको लागेको छ यिनीहरू। बोल्न पनि डराउँछन् होइन, लाज मान्छ नि। हेर त यस्तो गरे केटारीहरू। भर्खर मैले बनाएको चटपटे खाँदैछन् यिनीहरूले होइन। एकदमै चिसो चिसो बढ्न लागिरहेछ है। आकाशमा बादल धपक्कै ढाक्न लागिसकेको छ। चिसो बढ्ला जस्तो छ मौसम। एकदमै फेरि पनि अस्ति नै जस्तो चिसो बढ्ला जस्तो लागिरहेको छ। यो मौसमले त्यस्तै सङ्केत जनाइरहेको छ। ठिक छ, चिसो बढ्यो भने केही छैन। फाइनली पशुपतिको गाडी आइसकेको छ। यसमा मेरो छोरो आएछ होइन। यसमा चाहिँ मेरो छोरो आइसक्यो। धेरै दिनपछि आज स्कुल लागेको, स्कुल जाँदैन जाँदैन भनिरहेको थियो बाबुले। घरमा बसाल्ने त हालत खराब गर्छ कि त्यसले होइन, लास्टै पैसा सकिदिन्छ होइन। कसले के खाने भन्छ, कसले के खाने भन्छ, कसले कहाँ जाने भन्छ। त्योभन्दा पनि ठुलो जगजगी भनेको बाटामा आउँछ कि, बाटामा खेल्छ होइन। एकदमै धेरै ठुलो रिस्क भनेको बाटामा आएर खेल्छ कि त्यो गाडीहरू, मोटरसाइकलहरू टन्नै हिँडिरहेको हुन्छन् है। एक्सिडेन्ट होला भन्ने ठुलो डर लाग्छ। त्यस कारणले गर्दाखेरि पनि मैले त्यसलाई तुरुन्तै स्कुल लाग्न बित्तिकै स्कुल पठाइहाल्छु होइन। स्कुल पठाएपछि त्यो बाबु चाहिँ सेफ हुन्छ नि, अरू जे जस्तो भए पनि होइन, पढ्ला नपढ्ला होइन, बाबु चाहिँ सेफ हुन्छ नि। त्यस कारणले गर्दाखेरि स्कुल चाहिँ मैले पठाइहाल्छु है। सानो नानी, सेल्फी दिउ न एकचोटि, सेल्फी दिउ न। ए गरिदिउ न। सेल्फी दिउ न, सेल्फी दिउ न। ए गरिदिउ न।
哎呀，哎呀，妈咪，细的。
ठिक छ, एकदमै रमाइलो भइरहेछ आज पनि है। हिजो जस्तै रमाइलो भइरहेछ। आज व्यापार चाहिँ धेरै भएको छैन, रमाइलो धेरै भइरहेछ। म एकै ठाउँ बसिरहेको छु, यताउता कहीँ गएको छैन, एकै ठाउँमा अडिरहेको छु। ठिक छ, आजको दिन बितिरहेको छ। अहिलेलाई यो भिडियो यहीँ समाप्त रोक्छु। फेरि एकछिनपछि म फेरि क्रिएट गर्छु। हेर्दै गर्नुहोस् गाइज, बहुत इन्ट्रेस्टिङ भिडियो हजुरहरू सामु म ल्याउने कोसिस गरिरहेको छु है। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिइहाल्नुहोस् है। है हो किन हो किन सानो नानी? हो बास। ल, एकदमै जाडो चर्यो है रतनपुरमा। हामीले आगो ताप्ला छौँ यहाँनिर। हाम्रो विष्णु दाइले आगो बाल्नुभयो फाइनल्ली होइन। हाम्रो राजा हुनुहुन्छ यहाँ, हाम्रो दाइ पनि हुनुहुन्छ है आगो ताप्नको लागि। हाम्रा दुईवटा छोरीहरू छन् यहाँ, दाइका छोरीहरू। आगो ताप्ने कार्यक्रम भइरहेको छ। पानी पनि पर्न लागिसकेको छ नि सानो नानी। एकदम गाह्रो भइरहेछ हामीलाई होइन। तल चाहिँ तलबाट के को आइरहेछ अरे भैली खेल्न? सक्रिय भैली खेल्न चौधरीहरू आइरहेछन् नि सानो नानी। अब हामी चाहिँ भैली खेले पनि हेर्ने हो है। ल ल, आगो पनि मजासँग तापिरहेछौँ हामीले चाहिँ होइन। एकदमै जाडो भयो होइन, आगो ताप्नु आगो बालिरहेको छौँ हामीले चाहिँ होइन। एकदम जाडो भयो कि त्यसैले।
अनि तल स्विच राखिदिन्छ एउटा आफै।
साँझ आफै घर घरको अगाडि बाल्ने।
जाँदा पोल्छ।
आगो तापिरहेछ नि सानो नि, देखेछ?
यो रमिता।
सानो नाचिरहेको छिन् ल, नाच सानो नि।
म त गरम भन्छु।
होइन, गराम भयो, गराम गराए पनि टोल पनि राम्रो देखिन्छ। यहाँ हाल्ने बित्तिकै तलको।
ठुलो नानीले गीत गाउने, सानो नानीले नाच्ने होइन। अहिले त्यो तल चौधरीहरूको भैली आएपछि नाच्ने है तिमी है। है ल, हल्का हल्का पानी पनि छिटा परिरहेको छ नि सानो नानी, स्योर पानी पर्छ आज त नि। भोलि बिहान त जाडोले उठ्न सकिन्न, म भोलि आन्न पानी पनि बेच्न रतनपुरमा है, आन्न है। है सानो नानी है। यी यहाँबाट आउने पानीले कि लास्टै जाडो बढ्छ अब त, पानी पऱ्यो भने त।
तपाईँको मुखमा देखेको छ।
के फाइनली गाइस, म चाहिँ घर आइसकेँ है, पसल बन्द गरेर। तल दमदार पानी परेको थियो अनि मैले त्यसैले छाता लिएर आएको थिएँ। आधी बाटो लगभग लगभग 100 मिटर माथि हिँडेर आएको थिएँ छाता ओढेर। त्यसपछि अटो भेट्यो अनि हाम्रो भेनाजीको, शोभाकर भेनाजीको अटोमा चाहिँ फाइनली म चाहिँ छिटोभन्दा छिटो आएँ। ल thank you, धेरै धेरै धन्यवाद हाम्रो भेनाजीलाई। फाइनली म रुम मेरो दोकानमा आइसकेको छु होइन। हाम्रो बाबु यो कसको लागि बटम राख्यो बाबालाई हो, पुरै निद मानेर पुरै झन्लिगएको छ होइन। अब चाहिँ पसल क्लोज गर्ने हो यो दोकान पनि, खाना खान जाने हो घर। पसल बन्द गरौँ है अब। ल सामान काट्नु घर। यो तलबाट सामान ल्याएको छु मैले, अलि जातसात बचेको थिएँ। अब चाहिँ फाइनली अब घर जाने हो हामी चाहिँ, सामान बचेर ल्याएको थिएँ। ल साथी हो, म घर आइसकेँ तल होइन। यहाँ ए अब मेरो छोराले पोज देल बाबु, पोज देल, पोज देल, पोज देल, पोज देल त। अझ पोज दिन्छ, अझ पोज देल भने स्टाइलले पोज देल भने होइन, गधा पोज दिन्छु म। कुरो बुझिनास्, इङ्ग्लिस बुझिनास्? ए हो, त्यसलाई गधा होला र। अब चाहिँ हामी चाहिँ अब आजको स्पेसली तरकारी सिन्की झोल पाक्दैछ, ताजा ताजा। त्यो खुर्सानी फर्र फराको है। यो नहालेको यार टमाटर, सिन्कीमा पनि टमाटर हाल्छ नि त यार, यसै चुक्ले हुन्छ। अब चाहिँ हामीले चाहिँ सिन्कीको झोल र भात ल्याम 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 पारेर खान्छौँ नि बाबु नि। ल पाक्दैछ यहाँ, भात पाकिसकेको छ। अब सिन्कीको तरकारी पकाउन लागि हाम्रो श्रीमतीजी रेडी भइरहनु भएको छ। एउटा यहाँ आनन्दसँग आराम गरेको छ नि। यसलाई निदले ग्रस्त पारेको छ यसलाई। आज स्कुल गयो हो, यो ग्रस्त भइरहेछ। तरकारी पाक्दैछ। किन हाँसेछ हँ? ल है साथीहरू, फाइनली खानापिना खाइयो है। खाइसकेर म चाहिँ फाइनली रुममा आइसकेको छु। ल ठिक छ, आज एकदमै चिसो बढेको छ, हेरौँ भोलिको दिन कस्तो हुनेछ है। चिसो बढ्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। अलि अस्ति नै गरेको जस्तै चिसो बढ्ला जस्तो लागिरहेको छ। आज चाहिँ अलिअलि थोपा थोपा पानी पनि पर्यो है। सायद चिसो बढ्छ होला भोलिदेखि। ठिक छ, सबैजना न्यानो न्यानो कपडाहरू, तातो तातो कपडाहरू लगाएर यताउता हिँड्ने, घर बस्दा पनि लुगा लगाएर बस्ने गरौँ है। चिसोले भेट्न सक्छ, बिरामी पर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तातो ताता कपडा लगाएर बसौँ सबैजना, अनि आफ्नो परिवारलाई तातो ताता कपडाहरू लाउन सल्लाह सुझाव देऊ है भन्न चाहन्छु। फाइनली आजको दिन ठिकै भयो, त्यस्तो राम्रो सोचेको जस्तो व्यापार भएन आज है। व्यापार धेरै भएन आज चाहिँ है मेरो। अब व्यापार भएन भनेर के गर्ने होइन, व्यापार नै हो, कहिले हुन्छ कहिले हुँदैन। भएको बेलामा खुसीले गदगद भएर फुर्लङ्ग पल्टिनु पनि भएन, नभएको बेलामा धुरु धुरु रोएर चिच्याउनु पनि मिलेन है। ठिक छ, आफ्नो मनलाई सन्तुष्ट राख्नुपर्छ, त्यही हो सबभन्दा ठुलो कुरो। ठिक छ, आजको दिन मेरो ठिक ठिकै तरिकाले बित्यो है। चौधरीको नाचो पनि एकछिन हेरेँ, भिडियो क्रिएट गर्न पाइनँ, त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। यति भन्दै आजको यो मेरो सानो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूको दिन रात शुभ रहोस्, भोलिको आउने दिनहरू पनि राम्रो माथि राम्रो होस् भन्दै हजुर सामुबाट म छुट्टिन चाहन्छु। मन परे मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि ममा देखिने केही कमी कमजोरीहरू देख्नुभयो भने त्यसलाई किटान गरी सल्लाह सुझाव दिनुहोला भन्ने ठुलो आशा राख्दछु। मन परे भिडियो लाइक गरिदिनु होला अनि सक्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हजुरमाझबाट म छुट्टिन चाहन्छु। बाई बाई, भोलि फेरि नयाँ भिडियोमा भेटौँला हजुर। बाई।